शिक्षक, विद्यार्थीहरू, हाम्रो समाजमा अझै धेरै समस्याहरू छन्। तिमीहरूले कुनै समस्या समाधान गर्ने योजना बनाएको छौ? विद्यार्थी, हजुर सर, मेरो योजना छ। शिक्षक, राम्रो। कुन समस्या समाधान गर्ने योजना हो? विद्यार्थी, सर, जब म पढ्न सुरु गर्छु मसँग निद्रा लाग्ने समस्या हुन्छ। म त्यो समाधान गर्न चाहन्छु। शिक्षक, हाँस्दै, त्यो समस्या होइन, तिम्रो बहाना मात्र हो। विद्यार्थी, होइन सर, यो त धेरै गम्भीर समस्या हो। निद्रा गर्दा किताबले मेरो अनुहार थिच्छ अनि बिहान उठ्दा मुख दुख्छ। शिक्षक, रमेश, परीक्षा किन फेल भयो? रमेश, सर, प्रश्नपत्रमा मात्र समस्या थियो। शिक्षक, प्रश्नपत्रमा कसरी समस्या भयो? रमेश, सर, प्रश्नपत्रमा लेखिएको थियो उत्तर लेख्नुहोस्। मैले उत्तर जानिन। शिक्षक, त्यसको मतलब तिमीले केही पनि लेखेनौ? रमेश, होइन सर, लेखे त, मलाई थाहा छैन भनेर। प्रश्नपत्रले झुट बोल्न मिल्दैन भनेर उत्तर दियो। शिक्षक, राम, तिमीले यसपटक अङ्ग्रेजीमा एकदम कम नम्बर ल्यायौ। के भयो? राम, सर, मैले पुरै पढेँ, तर प्रश्नपत्र हेर्दा झलक्क थाहा भयो यी सबै कुरा त म सुत्दा सपना देख्दा पढेको थिएँ। शिक्षक, सपना देख्दा? राम, हजुर, सपनामा त राम्रोसँग पढेको थिएँ, तर बिउजिएपछि केही याद भएन। शिक्षक, अनि तिमीले परीक्षा हलमा के गर्यौ? राम, सर, बल्ल बल्ल सपनामा भेटेका साथीहरूसँग सम्झौता गरेर लेखेँ, त्यसैले नम्बर कम भयो होला। शिक्षक, आज विज्ञानको क्लासमा तिमीहरूले आफूले खोजेका कुरामा प्रश्न गर्न पाउँछौ। विद्यार्थी, ठिक छ सर। शिक्षक, अब तिमीहरूलाई जे जान्न मन छ सोध्न सक्छौ। विद्यार्थी, सर, जब म निदाउँछु किन बिहान अलार्मको बेला मात्र आँखा खुल्छ? शिक्षक, त्यो त विज्ञानको विषय होइन। विद्यार्थी, सर, विज्ञान हो, किनभने मेरो शरीरमा यस्तो कस्तो बायोलोजिकल अलार्म छ जसले मलाई सधैँ बिहान पढ्न नदिएर सुत्न मद्दत गर्छ। शिक्षक, सबैले आफ्नो मनपर्ने कामबारे निबन्ध लेख्नुहोस्। विद्यार्थी लेख्न थाल्यो। शिक्षक केही समयपछि विद्यार्थीको कापी हेरेर के लेखिस्? विद्यार्थी, सर, मैले सुत्न भन्ने विषयमा लेखे। शिक्षक हाँस्दै, यो विषय किन? विद्यार्थी, किनभने सर, म अध्ययन गर्दा सुत्न मनपर्छ। अध्ययन मेरो कम रुचिको काम हो, सुत्न चाहिँ मन पर्ने। शिक्षक, तिमी त सुत्नका लागि मात्र पढ्न बसे जस्तो छ। विद्यार्थी, सर, तपाईको पाठ पढ्दा निद्रा लगाउनु नै मेरो सिप हो।